हामी आफ्नो पार्टी विस्तार गर्छौँ, कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा। र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्म बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैनौँ। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ। हाम्रो गन्तव्य निर्दिष्ट छ। समाजवाद के हो? अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। यो खालको तरिकाले चाहिँ आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले। त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ? एउटा गन्तव्यतर्फ एउटा बाटोबाट अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, एउटा उद्देश्यमा अगाडि बढ्ने, त्यस ढङ्गले हामी हिँड्छौँ। सानातिना कुराहरूमा अल्झिएर बस्दैनौँ, आफ्ना स्वार्थ केन्द्रित गरेर बस्दैनौँ। अब अनेरास्ववियु के गर्छ? 15 गते, 15 गतेको चुनावका लागि एकताबद्ध भएर अगाडि जान्छ र जितेर आउँछ। अनेरास्ववियुले प्राय बैशाखी टेकेर कुद्दाखेरि कहिल्यै पनि स्वर्ण पदक पाएको छैन। यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैनन्, एमाले भेटिँदैन भने म त यति हौसिए, म त भित्तैमा टाँसिदिन्छु भन्न पुगेँ। एमालेलाई भित्ता टाँसिदिने अरे क्या भाइ, भित्तामा टाँसेपछि फोटो भएन। केपी ओली को, केपी ओली को, को को केपी ओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो। मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। अब को केपी ओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। खै एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम म भुइँमा उत्तानो पछार्दा धोबी पाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले भन्ने। साथीहरू, त्यो मनोबलका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, शान्तिपूर्ण, सभ्य, लोकतान्त्रिक ढङ्गको प्रतिस्पर्धामा विश्वास गर्छौँ। तर हामी यो क्षेत्र, यो कुनै सङ्घर्षको शस्त्र, सङ्घर्षको शस्त्र, द्वन्द्वको क्षेत्र होइन, यो मुड्की देखाउने क्षेत्र होइन, यो राम्रा कामले लोकप्रियता हासिल गर्ने क्षेत्र हो, सक्रियताले लोकप्रियता हासिल गर्ने क्षेत्र हो। त्यसकारण हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले जान्छौँ, मुड्कीमा विश्वास गर्दैनौँ। तर कसैले मुड्की देखाउँछ भने हामीले फिसिक्क हाँसेर पन्छाइदिनुपर्छ। मुड्कीसँग फेरि अनेरास्ववियु डराउँदैन भन्ने कुरा त्यो बताउनुपर्छ।
यो गङ्गालाल श्रेष्ठले रोपेको बिउको आन्दोलन हो, बलिदानबाट सुरु भएको यो आन्दोलन हो। त्यसकारण यो आन्दोलन त्यस्तो कमजोर छैन। हात हातमा मोबाइल छ। हामीले अरू प्रचार पत्र पत्रिकामा के आयो भनेर छोडिदिनुहोस्, युट्युबमा के आयो भनेर छोडिदिनुहोस्, आफूले समुद्र बाढी बगाउनुहोस् न अनेरास्ववियुको प्रचारको बाढी मोबाइलमा आफैले। अरू चिज चाहिँदैन, अनेरास्ववियुको आवाज ठिक छ, आवाजले नै धान्छ। त्यो आवाज मोबाइलबाट सम्प्रेषण गर्नुहोस्, दुनियाँ आश्चर्यचकित होस् कि प्रचार अभियान यस्तो हुँदो रहेछ। तपाईँहरूले टिकटकमा अरूले मौकै नपाउने गरी सधैँ एमाले भर्न व्यस्त छ बनाइदिनुहोस् न, त्यति साह्रो अरूका हेर्नै नभ्याउने गरी यसो खोल्ने बित्तिकै एमाले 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 एमाले, खोल्ने बित्तिकै अनेरास्ववियु अनेरास्ववियु अनेरास्ववियु। त्यस्तो अर्को त्यहाँ कुनै घुस्यो भने थुतुनामा प्याट्ट पारेपछि त्यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् न, तरिका त्यो हो।